पदम गिरीज्यू नमस्कार।
नमस्ते।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2/3 भन्दा पनि बढी मत प्राप्त भएको छ। जुन उद्देश्यका साथ यो गठबन्धन बनेको त्यो अनुसार स्थिरताको बाटोमा पनि सरकार जाला। तर 76(2) अन्तर्गत गठित यो सरकार असंवैधानिक हो भनेर परेको रिट संवैधानिक इजलासमा ट्रान्सफर भएको छ। सरकारका लागि यो कतिको खतराको विषय हो?
यसमा कुनै पनि खतराको गुन्जाइस छैन। अब कसैले कानुनकै त्यही पेसा व्यवसाय अँगालेका मान्छेहरूले के न के मुद्दा लिएर अदालत जाने कुरोलाई नयाँ मान्नु परेन। यो संविधान सम्मत छ। हाम्रो संविधानको मूल स्पिरिट के हो भनेदेखि चाहिँ मुलुकमा विकल्प हुँदासम्म देशलाई चुनावमा नजाओस्, मुलुकमा राजनीतिक स्थायित्व कायम होस्, जनप्रतिनिधिहरूले चाहिँ 5 वर्षको टेनरमा सम्म निरन्तर सरकार चल्न सकोस् भन्ने यसको मूल स्पिरिट छ। त्यही स्पिरिट अनुसार चाहिँ र संविधानमा भएको व्यवस्था बमोजिम 76(2) को अनुसार यो सरकार बनेको हुनाले चाहिँ यसका विरुद्धमा गएको रिटको खास मैले औचित्य देख्दिनँ। यद्यपि त्यो चाहिँ अब सम्मानित अदालतमा भएको हुनाले त्यसबाट चाहिँ अब फैसलाहरू त आउँछन् नै, तर यसमा कुनै पनि आशंका गर्नुपर्ने ठाउँ चाहिँ छैन।
भनेपछि ढुक्क हुनुहुन्छ कुनै पनि प्रतिकूल अवस्था?
100% ढुक्क छु।
यो सरकारमा पनि तपाईँ दोहोरिने कुरा प्रबल थियो, दोहोरिनु भएन, तर दुई पटक मन्त्री पनि भइसक्नुभयो, तर निकै कम अवधिका लागि। लाग्छ यो नगएको भए हुन्थ्यो यति कम बेलाको लागि भनेर?
होइन, एउटा त के भने स्वाभाविक रूपले मलाई पार्टीले चाहिँ विश्वास गरेर दुई दुई पटकसम्म मुलुकको मन्त्रीको जिम्मेवारी दिएर मलाई पठाउने काम चाहिँ गर्यो। तर परिस्थिति कहिले के भइदियो भने एकचोटि जुन सरकारमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा भएको सरकारमा हामी सामेल भयौँ, उहाँले नै हामीलाई चाहिँ सरकारबाट हट्नका निम्ति त्यो खालको परिस्थिति सिर्जना गरिदिनु भयो, हामी सरकारबाट हट्यौँ। अब अहिले हामी चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा भएको सरकारमा हामी आफै रहन नसक्ने विशिष्ट राजनीतिक परिस्थितिहरू सिर्जना भए, जसले गर्दा हामी बाहिर हिँड्नुपर्ने स्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि त्यो तत्कालीन परिस्थितिले निर्धारण गरेको कुरा हो, यसमा धेरै गुनासो गर्नुपर्ने कुरा केही पनि छैन। यद्यपि मैले पहिलोपटक चाहिने स्वास्थ्य मन्त्रीको रूपमा करिब 1.5 महिनाको काम गर्ने अनुभव प्राप्त गरेँ। पछिल्लो समय कानुन मन्त्रीको रूपमा रहेर 4 महिना काम गर्ने अवसर भयो, जसले गर्दा सरस्वती मैले यी क्षेत्रहरूलाई बुझ्ने मौका चाहिँ प्राप्त गरेँ, तर देश र जनताको निम्ति योगदान गर्ने समय चाहिँ मैले प्राप्त गरिनँ। त्यो साँचो हो,
जस मन्त्रालयमै बसेर बुझ्ने मौका चाहिँ प्राप्त भयो।
अवश्य पनि भयो, त्यो चाहिँ मलाई प्राप्त भयो।
हुन त तपाईँको जिल्ला भने खुसी थियो होइन, दुई पटक चाहिँ फुल मन्त्री पायो, किनभने यसभन्दा अगाडि पाएको थिएन भनेर जिल्लाको यो खुसियाली त थियो। फेरि
साँच्चै पञ्चायतदेखि अहिलेसम्म कहिले पनि पर्वत जिल्लाले चाहिँ क्याबिनेट स्तरको मन्त्री प्राप्त नगरेको अवस्था रहेछ।
अहिलेसम्म त्यही त
वास्तवमा जनताहरू वर्षौँदेखि कतिपटक मतदान गरे, कति गरेर आफ्नो जनप्रतिनिधिलाई जिताएर पठाए, एकपटक पनि मन्त्री नपाएको हाम्रो वास्तवमा हाम्रो जिल्लाको अभागी भन्छु म, हाम्रो मतदाता आम जनताहरूलाई कम्ती थोरै समय भए पनि मन्त्री दिँदा त्यहाँका जनताले आफूलाई सम्मानित भएको महसुस चाहिँ गर्नुभएको छ। त्यो खुसीको कुरा हो भन्छु म।
पटक पटक विश्वास र अविश्वासको खेल चलिरहन्छ नेपाली राजनीतिमा होइन। मिल्दा चाहिँ सत्ता सहयात्री दल जतिको राम्रो कोही पनि हुँदैन होइन। हिजै प्रधानमन्त्री ओलीले कङ्ग्रेसको खुलेर प्रशंसा गर्नुभयो, हामी सुरुदेखिकै पार्टी हो, यो परिवर्तन ल्याउनुको लागि भनेर, जुन उहाँको हिजोको सम्बोधनले प्रष्टै देखाएको पनि थियो। तर फेरि नमिल्दा त्यो पार्टी जतिको राष्ट्रघाती कोही पनि लाग्दैन फेरि होइन। अनि कतिसम्म भने इभन कङ्ग्रेसले पनि नमिलेको अवस्थामा केपी ओलीलाई कीर्ति प्रसाद ओली बनाउनु पनि ढिलो गर्दैन कि। र यो सबै कुरा नेपाली जनताले बडा मजाले देखेको छ। त्यो कारणले अहिले जुन तपाईँहरूको यो गठबन्धन छ, यसलाई नेपाली जनताले कसरी विश्वास गर्ने?
वास्तवमा एउटा प्रसङ्ग चाहिँ तपाईँले जुन अघि उठाउनु भयो, हामी मिल्दाखेरि चाहिँ यति धेरै एकले अर्काको चाहिँ महिमा गान गाउँछौँ है, र कतिपय विषय
अझ म थपिदिन्छु, मरे साथै स्वर्ग जाने साथै नर्क जाने भन्न सक् कुरा गर्ने आयो।
भन्छ। नेपाली राजनीतिको समग्र ट्रेन्ड के छ भन्दाखेरि अलिकति कुरा मिल्दा, विषय मिल्दा हामी एकले अर्काको जति पनि चाहिँ प्रशंसा गरेर थाक्दैनौँ होइन। तर कहिले कहिले हाम्रा राजनीतिक विचारहरू नमिल्न सक्छन्, हाम्रा पार्टीहरूका बिचमा कतिपय समझदारी नबन्ने परिस्थितिहरू निर्माण पनि भएका हुन्छन्। त्यस्ता घडीमा एकले अर्कालाई उचितो काट्ने, कत्लेआम गर्ने विगतमा अझै बढी थियो, होइन।
होइन, हामीले चाहिँ सारा टुनी खेलबाट एकले अर्कालाई चाहिँ पुरै भ्रष्टाचारी पनि हामी घोषणा गर्थ्यौँ, एकले अर्कालाई कत्ल्याम गर्थ्यौँ, चारित्रिक रूपमा चारित्र हत्या गर्ने सम्मका कामहरू पनि एकले अर्कालाई गर्ने विगतका धेरै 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 उदाहरणहरू छन्। वास्तवमा यो वा त्यो व्यक्तिको नभनौँ, यो वा त्यो पार्टीको मात्रै कुरा नगरौँ, तर हामी ती सबै कुराबाट गुज्रिँदै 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 अभ्यासका क्रममा परिष्कृत हुँदै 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 अहिले धेरै हदसम्म हामी एकले अर्कालाई सम्मान गर्ने, अर्काको विचारलाई पनि सम्मान गर्ने, अर्कालाई सम्मान गर्ने, अर्को राजनीतिक मतलाई पनि सम्मान गर्ने र सहकार्य गर्ने सन्दर्भमा कतिपय विषयमा सहकार्य गर्ने र कतिपय विषयमा फेरि फरक मतहरू राखेर पनि जनताको बिचमा जाने यो अभ्यासबाट अहिले हामी अगाडि बढिरहेका छौँ। यसलाई लोकतन्त्रको सुन्दर पक्ष नै हो भनेर म ठान्छु, होइन। कमसेकम यो ढङ्गले हामी विकसित हुँदै आएका छौँ। र अहिले तपाईँले जुन उठाउनु भएको प्रसङ्ग चाहिँ छ, खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेस यो देशका सबैभन्दा ठुला राजनीतिक पार्टी हुन्।
त्यसमा शङ्कै भएन।
आम जनताको ठुलो आशा भरोसा विश्वास भएका राजनीतिक शक्तिहरू यिनै हुन्। र यो दुईटा पार्टी बिचको जुन अहिले यो गठबन्धन बनेको छ, म त भन्छु नेपालको राजनीतिमा यो एउटा अन्तिम विकल्प हो भनेर भन्न पनि पर्छ, भन्न सकिन्छ भन्छु। किन भन्नुहुन्छ भने जनतामा निराशा व्याप्त छ, बेरोजगारी दिनानुदिन बढेको छ, सारा युवाहरूले देशभित्र भविष्य नदेखेर विदेश पलायन हुनुपर्ने र त्यसको सङ्ख्या क्रमशः बढेको बढै छ, विश्वविद्यालय विद्यालयहरू खाली हुँदै गएको अवस्था छ, होइन, रोजगारी स्वरोजगारीका अवसरहरू गुमेको अवस्था छ। यस्तो एक प्रकारले अत्यास लाग्दो पट्यास लाग्दो जुन राष्ट्रिय परिस्थिति हो नि, यो परिस्थितिको बिचमा आम जनताको चाहना के थियो भने यो देशमा राजनीतिक स्थायित्व कायम गर्ने, यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा लिएर जाने, आम गरिब जनताको चाहिँ जुन निराशा बढारिएको छ, जनताको आम उद्योगी व्यवसायमा जुन निराशा बढारिएको छ, यसलाई चिरेर एउटा आशा र विश्वास र भरोसाको वातावरण जगाउनका निम्ति ठुला राजनीतिक शक्तिहरू एक ठाउँमा मिल्दिए हुन्थ्यो भन्ने आम जनताको चाहना हो है। तर त्यही चाहना मुताबिक अहिले जहाँबाट जस्ता परिस्थितिहरू कारणले भए पनि यो ठाउँमा ठुला पार्टीहरू आइपुगेका छन्, यसलाई स्वागत गर्नुपर्छ। तर यसको मतलब के होइन भनेदेखि यी दुईटा पार्टीले यो जनताको भावनालाई बुझेर अबको 3.5 वर्षको अवधिमा काम गरिदिने हो भने, वास्तवमा भन्ने हो भने देशले एउटा नयाँ कोर्स पक्रन सक्छ। देशमा आम युवाहरूमा चाहिँ विदेश जानको लागि खुट्टा उचालेका युवाहरूले यही ठाउँमा केही गर्न सकिन्छ कि भनेर एकचोटि सोच्ने ठाउँमा देश पुग्न सक्छ। त्यसका निम्ति पनि यी पार्टीहरूले अब आफूलाई अत्यन्तै गम्भीर भएर सोच्नुपर्छ, जिम्मेवार भएर सोच्नुपर्छ र सम्पूर्ण ध्यान अब यसमा केन्द्रित गर्नुपर्छ भन्ने ठान्छु।
तर पटक पटक यही दुई दलले एकले अर्कालाई खुइल्याएको राम्रै गरी नेपाली जनताले देखेका छन् कि।
हो, यसमा कुनै विवादै छैन।
तर आधार अब यही यिनीहरूले यस्तो गर्दैन जुन यहाँले भन्नुभयो, अब चाहिँ एकदम गम्भीर भएर चाहिँ यो परिस्थितिमा आएको छ, अब एकले अर्काको सम्मान गर्ने अवस्था सिर्जना भएको छ भनेर त्यो पत्याउने आधार त अझै पनि
होइन, एउटा परिस्थितिले मान्छेहरूलाई, दलहरूलाई एक ठाउँमा उभ्याउँछ। हेर्नुहोस्, परिस्थितिले उभ्याउने हो है, किनभने यो अभ्यासको क्रमबाट यी परिष्कृत हुँदै जाने हो, मैले अघि पनि बताइसकेको छु। अब के हो भनेदेखि मैले भने अघि देशको जुन परिदृश्य छ नि, यस्तो स्थितिमा चाहिँ ठुला राजनीतिक पार्टीहरूले गम्भीरताका साथ नसोच्ने हो र यो परिस्थितिलाई चाहिँ अब ह्यान्डल गरेर देशको अर्थतन्त्रलाई र सुधारको बाटोमा लिएर जाने र यो देशभित्र प्रत्येक वृद्ध हजुरबा हजुरआमादेखि गर्भमा रहेको बच्चा समेतले यो राष्ट्रभित्र सुरक्षाको अनुभूति गर्न सक्ने त्यस्तो खालको राष्ट्रिय परिस्थिति हामी निर्माण गर्न सकेनौँ भने त हेर्नुहोस्, आजको दुनियाँमा, आजको संसारमा हामीले त दुनियाँको अगाडि यो राष्ट्रको अस्तित्व बचाएर बस्न पनि गाह्रो हुन्छ। नागरिकहरूले देशभित्र आफ्नो भविष्य देख्ने स्थिति पनि धेरै टाढाको विषय बन्न सक्छ। त्यस कारणले गर्दा यसतर्फ पार्टीले सोच्नुपर्छ। मलाई विश्वास छ अहिले पछिल्लो समय पार्टीहरूले जुन प्रकारले चाहिँ अहिले हातमा हात मिलाएर अगाडि बढ्ने दुईटा पार्टीहरूको बिचमा जुन खालको समझदारी बन्यो, यो धेरै नै सोच विचारका साथ भएको हुनाले यसबाट आशा गर्ने पर्याप्त ठाउँहरू छ भन्ने देख्छु।
भनेपछि यसरी भन्न मिल्छ 62-63 को परिवर्तनपछि कङ्ग्रेस र एमाले अहिले सर्वाधिक बढी गम्भीर भएको हो भनेर।
हो, अवश्य पनि, अवश्य पनि। हेर्नुहोस्, 7 सालको परिवर्तनको कुरा गर्नुहोस्, 46 सालको परिवर्तनको कुरा गर्नुहोस्, 62-63को परिवर्तनको कुराहरू गर्नुहोस्, जति बेला चाहिँ खास गरी वामपन्थी भन्यो, अब खास गरी त्यति बेलाको तत्कालीन माले र नेपाली कङ्ग्रेसको बिचमा चाहिँ जुन सहकार्य भयो, त्यसपछि देशमा ठुला ठुला मान्छेले अनुमानै गर्न सक्ने ठुल्ठुला राजनीतिक परिवर्तनहरू सम्भव भयो नि त्यो देशमा। जुन र घाम रहँदासम्म रहन्छ भनेर सामन्तवादको प्रतीक राजतन्त्र पनि त देशमा ढल्यो नि त। आम जनताले कुनै प्रवाह नगरिकन छाती खोलेर सडकमा तातो गोली खान तयार भएर जनता सडकमा आइदियो नि त। केले गएको भन्दा यही नेकपा एमाले नेपाली कङ्ग्रेसले चाहिँ वास्तवमा राजनीतिक परिवर्तनका निम्ति सङ्कल्प गरेर आह्वान गरेका कारणले भएको हो नि। अब देश बनाऊ भनेर दुईवटा पार्टीले सँगै भन्ने हो भने देशमा जनताले स्वतःस्फूर्त जनता आफै चाहिने यो देश निर्माणको काममा मान्छे जुट्छ। हेर्नुहोस्, म भन्छु अरू देशले 35-40 वर्ष, दक्षिण कोरिया लगायतका यही चाइनाले पनि 20 वर्ष अगाडि चाहिँ पुरै यतापट्टि कोदालो बोकेर खेतबारीमा धान रोप्न कोदो रोप्न हिँड्थे चाइनिजहरू। आज 20 वर्षको अवधिमा चाइना कहाँ पुग्यो, 35 वर्षको अवधिमा कोरिया कहाँ पुग्यो। नेपालले त यति धेरै प्राकृतिक रिसोर्सहरू छ, यति ठुलो जनसाङ्ख्यिक लाभ हामीसँग छ कि हामी 10 वर्षमा त नेपाललाई कायापलट बनाउने बाटोमा लिएर जान सक्छौँ।
तर पनि हालसम्मको अवस्था कस्तो देखियो भने विश्वास गर्ने वातावरण कहीँ पनि छैन। हामीले यति निराशा दिइसक्यौँ, यति निराशा दिइसक्यौँ जनतालाई। कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै यति छिटो चाहिँ नि विश्वासको वातावरण पैदा हुन्छ भन्ने चाहिँ ग्यारेन्टी त अहिले पनि छैन। त्यो त कर्मले देखाउने होला, सरकारको कर्मले देखाउने होला,
अनि यसमा कुनै पनि तपाईँले भनेको र जुन सवाल छ यसमा कुनै प्रतिवाद गर्नुपर्ने ठाउँ छैन। अब नेकपा एमाले र नेपाली कङ्ग्रेसले व्यवहारबाट जनतालाई आश्वस्त पार्ने हो, मुखले होइन, मुखले पुग्दैन, यो साँचो कुरा हो।
व्यवहारबाट।
किनभने अवसर एमाले र कङ्ग्रेसले प्राप्त गरेन भन्ने होइन, पर्याप्त समय अवसर प्राप्त गरेकै हो। मैले फेरि पनि भन्छु, देशमा राजनीतिक परिवर्तनका खातिर यी दुईटा पार्टीले चाहिँ संसारलाई सिकाउने गरी संसारले चाहिँ कारण त्यो उदाहरण प्रस्तुत गर्न सक्ने हैसियत राख्यो, तर सुशासन र समृद्धिका मुद्दाहरूमा जुन प्रकारले नेतृत्व दिन सक्नु पर्थ्यो त्यहाँ काहीँ न काहीँ हामी चुकेका छौँ। यस कारणले गर्दा यो विषयमा अब खरो रूपले उत्रनुपर्छ, यसमा if but केही पनि हुन सक्दैन।
तर यिनै दलहरू हुन् र सुरुवातदेखि नै, जसरी यहाँले भन्नुभयो, सुरुदेखि नै आवश्यक परेको बेलामा यो दुईटा दलहरू मिल्दा अनेकौँ परिवर्तन भएका छन् भनेर यिनै दलका यिनै नेताहरू हुन्, करिब करिब यिनै नेताहरू नै हुन्, त्यति बेलादेखि नै फङ्सन गर्दै आइरहेका होइन। एकाएक यी नेताहरूको मनोवृत्ति र प्रवृत्तिमा त्यस्तो के चाहिँ परिवर्तन आउला र यतिको अपेक्षा गर्न सकिन्छ? अब
एउटा हाम्रो मुलुकमा चाहिँ नेताहरूले मात्रै कमजोरी गरेर देशको यो अवस्था भयो भनेर मात्रै हामी भन्न सक्दैनौँ है। नेतृत्वले बढी जिम्मेवारी लिनुपर्छ, त्यो अवश्य पनि हो, तर सँगसँगै हामीले मुलुकमा राजनीतिक स्थायित्व दिन सकेनौँ। अर्को कुरा, हाम्रो संविधानले के भन्छ भनेदेखि एउटै पार्टीले सजिलो गरी बहुमत प्राप्त गर्न सक्ने अवस्था एकातर्फ छैन। संविधानले सहकार्य गर भनेर भन्छ, संविधानको स्पिरिट त्यस्तो देखिन्छ, दलहरूका बिचमा सहकार्य गर जस्तो देखिन्छ, तर फेरि दलहरूका बिचमा सहकार्य गर्ने संस्कृति पनि छैन, जसले गर्दा कुनै कुरा पनि हामी टुङ्गोमा पुर्याउन सकेनौँ। आज हेर्नुहोस्, राज्यले अरबौँ लगानी गरेका आयोजनाहरू अल्पत्र छन्, किनभने अघिल्लो सरकारले सुरु गरेको अरबौँ लगानी गरेर सुरु गरेको आयोजनामा मैले पैसा हालिदिएर के हुन्छ त, अघिल्लो सरकारले जस लिन्छ के काम भन्छ, आउने सरकारले हालिदिँदैन, त्यो बालुमा पानी हाले जस्तो भएको छ राज्यको अरबौँ रुपियाँ पैसा। भनेपछि त आज 35 वर्षदेखि हुँदै काम गर्दै आएका चाहिँ बहुवर्षीय जुन मतलब ठेक्कामा लगाएका राष्ट्रिय गौरवका आयोजनाहरू अहिले पनि 50-60% पनि काम पुरा भएका छैनन्, जहाँ राज्यको अरबौँ अरब पैसा लगानी भइसक्यो।
तपाईँले आफैले एउटा पिक्चर दिइहाल्नुभयो, अवस्था यस्तो छ भनेर।
अवस्था यस्तो छ। त मैले यस कारणले म भन्छु, यो मुलुकमा राजनीतिक स्थायित्व नभएको कारणले पनि हामीले कुनै पनि सरकारले यसको जिम्मेवारी नलिने, कुनै पनि राजनीतिक नेतृत्वले एक्लै जिम्मेवारी नलिने, एक प्रकार जिम्मेवारी विहीनताको अवस्था जस्तो भयो। त्यस कारणले म त के भन्छु भने नेपाललाई एउटा सुशासन र समृद्धिको बाटोमा चाहिने साँच्चै अगाडि बढाउने हो भनेदेखि नेपाली जनताका जुन इच्छा आकाङ्क्षाहरूलाई हामीले पुरा गर्नेतर्फ देशको राजनीतिलाई अगाडि बढाउने हो भनेदेखि मुलुकमा राजनीतिक स्थायित्व अनिवार्य छ। वास्तवमा भन्नुहुन्छ भने म एउटा कुरा भनौँ, केपी ओलीले चुच्चे नक्सा जारी गर्नुभयो होइन, केपी ओलीले सामाजिक सुरक्षाका क्षेत्रमा थुप्रै कार्यक्रमहरू सुरु गर्नुभयो आफ्नो नेतृत्वमा हुँदाखेरि। पूर्वाधारका क्षेत्रमा धेरै असामान्य स्तरमा काम भएको त्यो मैले भने होइन, वर्ल्ड ब्याङ्कले भन्यो, एसियन डेभलपमेन्ट ब्याङ्कले भन्यो, अरू विकासका विभिन्न एजेन्सीहरूले भने नेपाल यति रफ्तारमा विकासको गतिमा अगाडि बढेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि ती विषयहरू आए। तर सरकार टिकेन नि त, कि जनताको बलले मात्रै सरकार टिक्दो रहेनछ नि त, यसमा त विभिन्न आयामहरूले काम गर्दो रहेछ।
खैर, अब हजुर,
त्यस कारणले म के भन्छु भने देशमा राजनीतिक स्थायित्व धेरै महत्त्वपूर्ण विषय छ। यसका निम्ति यो नभएको कारणले पनि जनताले यो मुलुकले चाहिँ त्यसको मार खेपिराख्नु परेको छ। अब त्यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
अब यो राष्ट्रिय सरकारको स्वरूप दिँदै जाने भन्ने कुरा छ नि, कहिलेसम्म त्यो कम्प्लिट हुने होला?
अब के हो भने प्रतिपक्षविहीन सरकारको कल्पना त अहिले हामीले कसरी गर्न सक्छौँ र? तर आज जुन दुई तिहाई करिब करिबको मत प्राप्त गर्यो, केपी ओलीले त्यो सरकारले प्राप्त गरेको छ, यो नै आफैमा राष्ट्रिय सरकार हो, यसरी बुझ्नुपर्छ होइन।
तर अरूलाई पनि सामेल गर्दै जाने भन्ने कुरा चाहिँ छ।
तर निश्चित रूपमा सरकारमा सामेल गर्न सक्नेहरूलाई हामीले सरकारमा सामेल गर्दै जाने। यदि सामेल गर्न सकेनौँ भने पनि यो देशका महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ प्रतिपक्षहरूलाई पनि विश्वासमा लिने र एउटा राष्ट्रिय सहमति कायम गरेर यी विषयहरूलाई छिमल्दै अगाडि बढ्ने।
फेरि पनि कुरा नि, जस्तो संविधान अभ्यासमा देखा परेका सबल पक्ष, दुर्बल पक्ष र जटिल पक्षहरूको समीक्षा गर्दै जसरी संशोधनको कुराहरू आइरहेको छ, त्यसमा त यही तेस्रो, चौथो र ठुलो दल, पाँचौँ ठुलो दलको पनि आवश्यकता महसुस पर्ला।
अवश्य पनि हामी संशोधन गर्नुपर्ने विषयहरूका सन्दर्भमा त निश्चित रूपमा चाहिँ सङ्घीय संसदको 2/3 संविधान संशोधन हुने हो।
त्यति बेला साथ कसरी हुन्छ?
त्यो प्रतिनिधि सभाको 2/3 मात्रै हुँदैन।
राइट,
सङ्घीय संसद भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा दुइटैको संयुक्त जुन सदन छ, सङ्घीय संसद भन्छ जसलाई, त्यसको 2/3 गर्ने हो।
राष्ट्रिय सभा हो।
त्यसमा पनि अझै संविधान जस्तो विषय संशोधन गर्ने क्रममा त सकिन्छ भने त्यहाँ 2/3 होइन। हिजो 92% संविधान जारी गरेका थियौँ नि हामीले।
हो।
संशोधन गर्दा त्योभन्दा पनि अझै बढी जनताको प्रतिनिधिहरूको चाहिँ सहभागिता गर्न सकियो भने वास्तवमा त्यसले स्थायित्व प्राप्त गर्छ, त्यसले दिगो रूप लिन्छ, त्यसले विवाद रहित बन्न पुग्छ। यसतर्फ चाहिँ सोच्नुपर्छ होइन। तर कतिपय एजेन्डाहरू यस्ता हुन्छन्, कतिपयले म राजतन्त्र नभई मान्दिनँ भनेर बसिराखेका हुन्छ। कतिपय यो मुलुकमा यत्रो बलिदानी दिएर हामी गणतन्त्र ल्यायौँ, नागरिकहरू सर्वोच्चता स्थापित गऱ्यौँ, कहाँ राजतन्त्र स्वीकार्छौँ भन्ने अर्को राजनीतिक शक्ति हुन्छ। यस्ता विषय कतिपय विषय केही गर्दा पनि नमिल्ने हुन सक्छन्, त्यस्ता विषयमा आफ्ना आफ्ना मतहरू हुन सक्छन्, ठिक छ, तर मिल्न सक्ने विषयमा सबैलाई समेट्ने कोसिस अवश्य पनि गर्नुपर्छ। यो विषयमा कुरा मिलेन भन्दैमा उसँग अरू कुरामा पनि संवाद नगर्ने स्थिति बन्न हुँदैन। मिल्न सक्ने विषयमा मिलाएरै जाने कुरामा ध्यान दियो भने त्यसले देश र जनताको हित गर्छ।
सामान्यतया एउटा कुरा नै, जस्तो संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना हुन्छ। फर्स्ट लार्जेस्ट पार्टी चाहिँ मेबी सत्ता पक्ष हुन्छ भने सेकेन्ड लार्जेस्ट चाहिँ प्रतिपक्ष हुन्छ। हामी कहाँ अहिले अवस्था फरक छ होइन, दुईटा ठुलो पार्टी नै सत्ता पक्ष भएको छ।
होइन, हामी क्या त के अभ्यास गरेनौँ र?
त्यही
पहिला ठुला दुईटा पार्टीहरू चाहिँ तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाएर अनि पालो गरी गरी हामी पछि पनि त लाग्यौँ नि। हामीले कुनै अभ्यास गर्न बाँकी राखेनौँ।
त म जोड्दैछु यसमा जोड्दैछु, लोकतन्त्रको लागि आवश्यक पर्ने एउटा बलियो प्रतिपक्ष पनि हो।
हेर्नुहोस्, सबै कुरा हामीले गरिसकेका छौँ।
अहिलेको अवस्थामा यो तेस्रो, चौथो र पाँचौँलाई त्यति बलियो मान्न त नसकिएला। लोकतन्त्र यसले चाहिँ बलियो बनाउँछ त?
त हामी एउटा नयाँ अभ्यास गर्दैछौँ, त त्यो पनि विशिष्ट परिस्थितिमा हामी यो अभ्यास गर्दैछौँ। यति बेला सत्तामा रहेका ठुला दुईटा पार्टीले ठान्नु पर्यो, हाम्रो प्रतिपक्ष गरिबी हो, हाम्रो प्रतिपक्ष बेरोजगारी हो, हाम्रो प्रतिपक्ष युवा पलायन हो, हाम्रो प्रतिपक्ष यो आर्थिक सङ्कट हो, हाम्रो प्रतिपक्ष यो अभाव र यो चाहिँ पछौटेपन हो।
यो दुईटा दलले मान्नु पर्यो, ठान्नु पर्यो।
दुईटा दलले ठान्नु पर्यो र त्यसका विरुद्ध लडाइँ लड्नु पर्यो, जुझ्नु पर्यो, त्यसलाई परास्त गर्नु पर्यो, त्यसलाई जित्नु पर्यो। हाम्रो मिसन यो हो, हाम्रो भविष्य यसमा छ भन्ने ठानेर लाग्ने हो भनेदेखि अरू केही कुराले केही अर्थ राख्दैन। यसले धेरै कुरा गर्न सक्छ। तर मलाई विश्वास छ यो पटक हुन्छ।
कुन आधारमा?
होइन, कुन आधार त आजसम्म हामी चेत्यौँ नि, अनुभूति गरेर आयौँ नि, भोगेर आयौँ नि।
चेतेकै हो त यो पटक।
आज अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि जुन युवाहरूको जस्तो प्रकारको त्यहाँको परिस्थिति देखिन्छ, जसरी युवाहरू रोएर चाहिँ देश छोडेर हिँडेका छन्, श्रीमतीहरूले पाखुरामा समातेका छन्, आमाहरूले पाखुरामा हात समातेका छन्, बच्चा चाहिँ त्यहाँबाट हिँडेको छ, अनि उहाँ गएर सजिलो छैन, कति 100 ठक्कर खाएर ती बच्चाहरूले चाहिँ विदेशमा गएर चाहिँ आफूलाई चाहिँ सस्टेन गरेका छन्। त्यसको कुनै लेखाजोखा छैन। कि नेपाली हुने यसैका लागि हो? नेपाली आमाको गर्भमा जन्मिने भनेको यही पीडा खप्न हो। यो राजनीतिले यसको कुरा फैसला गर्नुपर्छ, यो राजनीतिले यसको जवाफ दिनुपर्छ, दिनुपर्ने बेला आइसकेको छ, यसमा ढिला गर्न हुँदैन। मेरो त प्रश्न कुरा यही हो।
तर जतिसुकै स्थायित्व भने पनि, जतिसुकै कङ्ग्रेस र एमाले बीच यो विश्वास विकसित भएको भने पनि कुरा त फेरि पनि आलो पालो नेतृत्वकै सरकारको छ। त्यस्तो विश्वास हुँदो हो, ओलीजी तपाईँ नै अब निर्वाचनसम्म चलाउनुहोस् है भनेर भन्न सक्ने ठुलो छाती कङ्ग्रेसले पनि राख्न सकेन, अथवा ओलीजीले पनि देउवाजी तपाईँ नै अब 84सम्म पुरै चलाउनुहोस् है, तपाईँमाथि फुल हाम्रो चाहिँ विश्वास छ भनेर भन्न सक्ने अवस्था त अझै पनि देखिएन होइन?
होइन, राजनीतिमा चाहिँ अब पावर सेयरिङको कुराहरू चाहिँ हुन्छ।
र यहीँनिर आएर जनतालाई चाहिँ शङ्का हुन्छ कि विश्वास भन्छन् यिनीहरू भने।
होइन, यसपटक शङ्का किन गर्नु पर्दैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले संसदकै रोस्टमबाट उभिएर भनिदिनु भयो, मेरो सरकारको आयु 2 वर्षको छ भनेर तिथिमिति समेत बताइदिनु भयो। त्यस पछाडि आउने प्रधानमन्त्री फलानु हो, शेरबहादुर देउवाजी हो भनेर पनि उहाँले त्यही मुखबाट भनिदिनु भयो। विगतमा के हुन्थ्यो, समझदारी हुन्थ्यो, तर अर्को सरकार बन्ने भित्र चाहिँ समझदारी हुन्थ्यो, तर बाहिर भनिँदैन थियो। त्यसले विभिन्न आशंकाहरू जन्माउँथ्यो, अविश्वासहरू सिर्जना गरिदिन्थ्यो र एकले अर्कालाई असहयोग गर्ने स्थिति सिर्जना हुन्थ्यो। यसपटक त्यस्तो अवस्था छैन, सफेद छ। 2 वर्ष केपी ओलीको नेतृत्वको सरकार हुन्छ, केपी ओलीले ड्राइभ गर्नुहुन्छ, उहाँको सोचले काम गर्छ त्यहाँनिर, त्यसमा नेपाली कङ्ग्रेसले पुरै सहयोग गर्नुपर्छ र त्यस पछाडि त्यसको जगमा शेरबहादुर देउवाको नेतृत्वमा आउने सरकारले फेरि त्यो कामलाई निरन्तर अगाडि बढाउनुपर्छ। म त ठान्छु, हेर्नुहोस्, अब हामी संविधान संशोधनको कुरा गर्दैछौँ, हामी त्यस पछाडि कसरी संशोधन गर्छौँ, त्यसले राजनीतिक स्थायित्वको सुनिश्चितता गर्छ गर्दैन, हामी त्यहाँसम्म पुग्छौँ पुग्दैनौँ, त्यो एउटा च्याप्टर छ, त्यसलाई पछि हेरौँला। तर आजकै स्थिति भोलिको दिनमा पनि रहन्छ भन्ने ठान्ने हो भने त यो देशका लागि केही वर्ष ठुला पार्टीहरू मिल्नुपर्छ। अझै जाउँ, एउटा पार्टीले 84को निर्वाचनमा चाहिँ म बहुमत ल्याउनको लागि जनताको बिचमा हाकिएर जाउँ, आफ्ना एजेन्डाहरू स्थापित गरौँ, आफ्ना राजनीतिक मान्यताहरू राखौँ, आफ्ना विकासका एजेन्डाहरू जनताको बिचमा स्थापित गरौँ। जनताले बहुमत दियो एउटै पार्टीलाई भन्दा सबभन्दा राम्रो भइहाल्यो। एउटै पार्टीले 5 वर्ष चलाउँछ, त्यसका राम्राको कुराको जस पनि उसैले लिन्छ, गर्न नसकेको अपजस पनि उसैले भारी बोक्छ, जनतासित माफी माग्छ। होइन, त्यस्तो परिस्थिति बनेन, जनमतै त्यो प्रकारले आइदिएन, जनताले त्यो अनुसारले म्यान्डेटै दिएन भने पनि ठुला राजनीतिक पार्टीले केही वर्ष हामी सहकार्य गरेर देश निर्माणमा जुट्छौँ है भनेर भन्यो भने त्यसले देशलाई फाइदै गर्छ, नोक्सान गर्दैन।
तर अहिलेको परिस्थितिमा अलिअलि शङ्का त हो होइन, तिमी दुई चलाऊ बाँकी म चलाउँछु भन्ने त हो नि होइन। यत्रो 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 विश्वासको अवस्था थियो भने त मैले अघि जुन भने नि कि कङ्ग्रेसलाई नै तपाईँ पुरै चलाउनुहोस् कि एमालेलाई नै तपाईँ पुरै चलाउनुहोस् भन्न सक्ने अवस्थासम्म पनि विश्वास भइदिए भए अझै राम्रो हुन्थ्यो होला नि।
अहिले शङ्कै भएन, अहिले त ओपन कुरा भयो नि, होइन? अब त्यसो हुँदा पनि हुन्थ्यो, तर आजको दिनमा 2 वर्ष म चलाउँ, 2 वर्ष तपाईँ चलाउँ, तर न्यूनतम साझा कार्यक्रम हाम्रा बन्छन्। न्यूनतम साझा कार्यक्रमको फ्रेमवर्कभित्र बसेर म सरकार सञ्चालन गर्छु, त्यसपछि पनि त्यही फ्रेमवर्कमा तपाईँले चलाउनुहोस् भन्दा त लगभग सरकार त एउटै वेमा अगाडि बढ्ने भयो नि त। देशले त विकासको गति त एकै रफ्तारमा अगाडि बढ्ने भयो नि, त्यहाँनिर एकले बनाएको कार्यक्रम अर्कोले आएर भत्काउने स्थिति त बन्ने भएन नि त।
तर पालै पालो भागबन्डा त भयो नि फेरि
भयो, कुनै न कुनै प्रकारले भयो, लुकाउनु पर्ने कुरा केही पनि छैन, यो त देखिएको जगजाहेर भएको विषय भयो। यद्यपि यसलाई धेरै राम्रो मान्नुपर्छ भन्छु। विगतमा समझदारी हुन्थ्यो तर बाहिर नभन्ने, मिडियाले अनेक अनुमान गरेर लेख्ने होइन, अन्यताहरू सधैँभर सशङ्कित हुने, त्यसपछि मैले पाउने हो कि होइन भनेर अस्ति माधव नेपाल पिरो लिएर देख्नु भएन, एक वर्षलाई प्रधानमन्त्री उहाँले एक दिन भनिदिनु भएछ, अनि पाउने हो कि भएन र चाहिँ मुख खुम्चाएर यसो गरेर बस्नु भएको छ, किन संसदमा पनि बाहिर पनि त्यही ओकाल्दा ओकाल्दै ओकाल्दा ओकाल्दै त्यो सरकार सकियो होइन। त्यो नेतालाई त पीडा पनि किन दिने, नदिने, जे हो त्यो कुरा सफेद र पारदर्शी। लोकतन्त्रको मुख्य स्पिरिट भनेको ट्रान्सपरेन्सी हो कि त्यो चाहिँ ट्रान्सपरेन्सी चाहिँ दिनु सक्नुपर्छ, जनतालाई जे हो त्यो सफेद बताइदिनुपर्छ, निर्णय गर्ने फैसला गर्ने अधिकार जनतालाई हुन्छ, म त्यो ठान्छु। हेर्नुहोस्,
नै। अब यो 84को निर्वाचन एउटै सरकारमा बसेर गर्ने योजना हो त त्यसो भए?
अवश्य पनि शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नुहुन्छ, अहिलेको नेपाली कङ्ग्रेसले लिएका मन्त्रालयहरू नेकपा एमालेसँग हुन्छ, त्यसपछि निर्वाचनमा जान्छौँ, स्वच्छ मर्यादित स्वतन्त्र किसिमको निर्वाचन हुन्छ, जनताले जे भर्डिक्ट आउँछ, जनताले जे अभिमत दिन्छ त्यसका आधारमा फेरि नयाँ सरकार बन्ने स्थितिमा देश जान्छ।
यहाँ कङ्ग्रेसको उठ्यो, यहाँ एमालेको नउठाउँ भन्ने त हुँदैन होला।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, गर्न पनि हुँदैन त्यो काम।
त्यो नहुने बित्तिकै फेरि एकले अर्कालाई ब्लेम गर्ने पालो त समय त आउँछ फेरि इलेक्सनको बेलामा।
हामी अलि नयाँ कोणबाट सोच्नुपर्छ।
ओके,
हाम्रो राजनीतिक पार्टी, हाम्रो एकलौटी सरकार हुँदा नेकपा एमाले एकल सरकार बनाउँदा हामीले देशलाई यो बाटोमा लान्छौँ। हाम्रो पूर्वाधारको क्षेत्रमा हामी यो गर्छौँ, सामाजिक सुरक्षाको क्षेत्रमा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, शिक्षामा यो गर्छौँ, होइन, रोजगारीको सिर्जना गर्नका निम्ति हामी यस्ता कार्यक्रमहरू लिएर आउँछौँ, युवा पलायनलाई रोक्न हाम्रा यी कार्यक्रमहरू हुनेछन्, हामी देशलाई यो हिसाबले अगाडि बढाउँछौँ र 5 वर्षमा यो स्थितिमा उठाउँछौँ देशलाई, हामी प्लान पेस गर्छौँ। कङ्ग्रेसले आफ्नो प्लान पेस गर्छ, त्यति बेला छिटो काटेर कङ्ग्रेसको नेताको गाली गर्नुपर्ने, काङ्ग्रेसले एमालेको नेताको गाली गर्नुपर्ने आवश्यकता रहँदैन।
84 आउन धेरै समय पनि छैन, आइ पनि हाल्छ, देखि पनि हाल्छ। तर त्यति बेला जो सरकारमा हुन्छ उसको प्रभाव त इलेक्सनलाई आफ्नो पक्षमा पार्ने त हुन्छ होला। त्यति बेला फेरि तपाईँहरूबिच झगडा हुने अवस्था आउँछ होला।
होइन, सरकार जसको छ त्यसको प्रभाव हुन्छ भन्ने कुरा नि म विश्वास गर्दिनँ। हिजो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकारमा नगयो र 48 के अरे हामी 51मा 114 सिट नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो। आन्तरिक कलह भयो, अनेक कुराहरू भए, अनि मध्यावधिमा जाने आन्तरिक कारणले मध्यावधिमा गयो नेपाली कङ्ग्रेस। 114 होइन, त्योभन्दा बढी ल्याउने लक्ष्य थियो नि त कङ्ग्रेसमा, तर खुम्चिएर दोस्रो पार्टी भयो नि। सरकारमै भएको पार्टी चाहिँले बहुमत ल्याउँछ, त्यसकै प्रभावले गर्दा जनमत बढ्छ भन्ने कुरा म विश्वास गर्दिनँ। कसले कस्तो जनताको पक्षमा काम गर्यो, आधारभूत तहका जनता, पिँधमा रहेका जनता, उत्पीडनमा रहेका जनता, उद्योगी, व्यवसायी, मजदुर, किसान सबैको हितमा कस्तो कार्यक्रम दिन सक्यो कसले, जनताले अहिले त धेरै बुझ्ने भइसकेको छ, नजिकबाट एनालाइसिस गर्न सक्ने क्षमता राख्छ, त्यो चेतको विकास भएको छ। त्यस कारणले गर्दा त्यसका आधारमा जनताले अभिमत दिने स्थिति बन्छ। त्यो सरकारको आधारमा हिजो पुलिस प्रशासन ड्याङड्याङ देखाएपछि है यसो पुलिस छ, थाना छ, प्रशासन छ भनेपछि मान्छे डराएर त्राइमाम भएर भोट हाल्थ्यो। अहिले त्यस्तो अवस्था होइन।
आफ्नै पक्षमा मतदातालाई ल्याउनको लागि त अनेक चाहिने नचाहिने गतिविधिहरू त हुन्छ नि इलेक्सनको बेलामा। हाम्रो विगतले देखाएकै हो।
लोकतन्त्रमा त्यस्ता प्रवृत्तिहरू पनि हुन्छन्, त्यसलाई रोक्ने अर्को खालको शक्तिहरू पनि, सोचहरू पनि हुन्छन्। यो चेक एन्ड ब्यालेन्सै भएर अगाडि बढ्छ। मलाई सरकार बन्दा बित्तिकै त्यसैको बहुमत आउँछ भन्ने स्थिति चाहिँ होइन। संसारभरि हेरौँ न, आलो पालो सरकार परिवर्तन भएका भइछन् त। एउटा पार्टीले चुनाव गराउँछ, अर्को पार्टी सत्तामा आइपुगेको हुन्छ, यी त दुनियाँमा भएका कुरा हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको खास अर्थ म चाहिँ देख्दिनँ, हुँदैन त्यस्तो कुरा,
शङ्काको अर्को गुन्जाइस रहन्छ, कङ्ग्रेस अहिलेको गठबन्धनबाट असन्तुष्ट भएर बाहिरिने,
त्यो सम्भावना म देख्दिनँ।
कुन कुन आधारमा, कुन कुन आधारमा?
तर त्यसका निम्ति किनभने जे समझदारी बन्यो सबै समझदारी अहिले बाहिर आइसक्यो। हिजो प्रधानमन्त्रीले पनि संसदमै त्यो कुरा बोल्नुभयो, के पार्टीको बिचमा भएका सातवटा समझदारी के थिए, आइसकेको छ है। र दुइटै पार्टीले समानताको आधारमा कामहरू गर्दाखेरि त्यो पावर सेयरिङ गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाइसकेको अवस्था छ होइन। र इतिहासको समीक्षा पनि गहिरो गरी गरेको अवस्था छ र आउने चुनौतीहरूको सामना गर्नका निम्ति दुईटा पार्टी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा पनि गहिरो गरी आत्मसात गरेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ सानोतिनो चिजहरूले चाहिँ, सानो हुरी बतासले, सानोतिनो भूकम्पले, 2-4 रेक्टर 5-7 रेक्टरको भूकम्पले यो सरकार ढल्दैन। हेर्नुहोस्, यो सहकार्य टुट्दैन। त्यस कारणले गर्दाखेरि मलाई पुरै विश्वास छ यसले बाँकी 3-3.5 वर्षको अवधि पुरा गर्छ र यसले जनतामा एक किसिमको चाहिने यो निराशाको जुन बादल छ, यो बादल जुन मडारिएको अवस्था छ, यसलाई चाहिने फार्ने काम अवश्य पनि हुन्छ भन्ने मलाई अलिकति अब विश्वास चाहिँ छ। त्यसतर्फ दलहरूले सोचेकै छन्।
यहीँनिर रासोपा सभापतिको एउटा भनाइ राख्न चाहन्छु, जजसलाई कारवाही गर्ने भनेर प्रक्रिया थालिँदै थियो, त्यो चाहिँ यो सरकारमा चाहिँ पुरस्कृत भएका छन् भनेर यसमा तपाईँको टिप्पणी के हुन्छ?
यो चाहिँ के भयो भने रासोपाका साथीहरूको चाहिँ खुवाइभन्दा ह्वाई ठुलो भन्छन् कि बुढाबुढीहरूले है, सबै स्टन्टबाज मात्रै गर्ने है, युट्युबहरूमा चाहिँ मिडियाहरूमा विषय रङ्गाउने, अनि त्यस पछाडि चाहिँ स्टन्ट गर्ने, त्यस्तो पनि केही समय चल्छ कि त्यो बिजनेस केही समय चल्छ। मैले भने यो चाहिँ कुरा के छ भने उहाँहरूले जनतालाई एकछिनलाई भ्रममा राख्ने र एकैछिनलाई जनतालाई भ्रममा राखेर त्यसबाट वाइ वाइ स्याबासी कमाउने टाइपको मात्रै उहाँले राजनीति गर्नुभयो। दिगो हिसाबले उहाँले सोच्न सक्नुभएको छैन कुनै पनि विषयलाई है। उहाँहरूले के भन्नुहुन्छ भने हामी फाइलहरू खोल्दै थियौँ, त्यस कारणले हाम्रो सरकारबाट हटाइयो भनेर भन्नुभयो।
राइट।
उहाँले कुन फाइल खोल्नुभयो? अहिले सुन्नुहोस्, रासोपा दल 3 वर्ष भयो सायद खुलेको होइन। रासोपा नेता करिब करिब 2/3 नेता कुनै न कुनै प्रकारले विवादित भइसक्नुभयो। सायद एमाले र काङ्ग्रेसको जस्तो 30 वर्षको इतिहास हुन्थ्यो भने त रासोपाको एकजना मान्छे पनि बाँकी रहँदैन थियो कि जस्तो लाग्छ मलाई। यही हो भने दुईवटा पासपोर्ट बोक्ने उहाँहरू, दुईवटा नागरिकता बोक्ने पनि उहाँहरू होइन। संसदको उपसभामुखले चाहिँ फलानालाई फलानालाई चाहिँ भिजा दिनु भनेर चिठी लेख्ने अभ्यास गर्ने पनि उहाँहरू।
तर हिजो उहाँको बारेमा त राम्रै कुराकानी गर्नुभयो सम्मान गर्नु,
व्यक्तिगत रूपमा उपसभामुखज्यूलाई उहाँले विगतमा सोसियल वेलफेयरमा गरेका कामहरूलाई म पनि रेस्पेक्ट गर्छु, त्यसमा कुनै डाउट छैन। म कसैलाई अपमान गर्न चाहन्न, तर जान्नेलाई छान्ने भन्ने हो नि त उहाँहरूको सिद्धान्त त। तर उहाँहरूको हेर्नुहोस् त, उहाँहरूको अझै सबै कुरा बाहिर आउँदै जाने हो भनेदेखि त मान्छेले त एकछिन त सोच्नुपर्ने ठाउँमा पुग्दैछ।
केही थाहा पाउनु भएको छ?
म अहिले त्यो सबै कुरा भन्दिनँ। अनि जान्नेलाई छान्नुपर्छ, यी ठुला दलहरूले के पनि नगरे हामी आएका हौँ भन्नेहरूको त यति छोटो 2 वर्ष नपुग्दै पाङ्राबाट हावा फुस्किँदो रहेछ भनेपछि 30-30 वर्ष राजनीतिक दलहरूले काम गर्दा निश्चित रूपमा केही व्यक्ति, केही पात्रहरूका विषयमा केही प्रश्नहरू उठ्ने कुरा त कुन अनौठो कुराहरू, सामान्य कुरा ठान्छु म चाहिँ होइन। त्यस कारणले गर्दाखेरि रासोपाले त्यो भन्ने भनेको कुरा चाहिँ त्यो त्यति धेरै अलिकति सुहाउँदो र वास्तवमा त्यति धेरै एउटा विश्वासको एउटा आधार त्यसको जगमा त्यो कुरा चाहिँ छ भन्ने मलाई चाहिँ लाग्दैन।
गिरिजी, तपाईँ त कानुन मन्त्री समेत भइसक्नु भएको व्यक्ति, तपाईँको विचारमा संविधानमा संशोधन हुनुपर्ने कुराहरू चाहिँ के के हो?
म अहिले नै यो बुँदामा यसरी भनेर भन्न त सान्दर्भिक हुँदैन, लाग्न त मलाई पनि केही लागेको छ। एउटा त राजनीतिक स्थायित्व दिनका निम्ति संविधानमा केही संशोधनको आवश्यकता छ है।
त्यसको निर्वाचन प्रणालीको सन्दर्भमा विशेष गरी त्यसमा कस्तो भन्ने कुरा त भोलि छलफलबाट टुङ्गो लाग्ला। म अहिले नै यस्तो प्रकारले भन्नुभयो भने त्यो अर्घेल्याइ हुन्छ, त्यो वास्तवमा चाहिँ मैले अलि अतिशयोक्तिपूर्ण बन्न जान सक्छ। त्यस कारणले गर्दा म त्यो नभनौँ। एउटा राजनीतिक स्थायित्व दिने कुरालाई सोच्नुपर्छ मेन चाहिँ। अर्को, सुशासन र समृद्धिका निम्ति आवश्यक पर्ने सबै कुराहरूमा चाहिँ संशोधन जरुरत छ। सुशासन कायम गर्नका लागि र देशलाई समृद्धिको बाटोमा तीव्रताका साथ अगाडि बढाउनका निम्ति जहाँ जे जस्ता संविधानका धाराहरूमा जहाँ जहाँ संशोधन आवश्यक पर्छ ती गर्न सक्नुपर्छ। न्याय प्रशासनलाई कसरी सुधार्ने, चुस्त दुरुस्त बनाउने, जनमुखी बनाउने, समयमै न्याय पाउन सक्ने परिस्थिति बनाउने, न्यायलाई कसरी सर्वसुलभ बनाउने, कसरी पारदर्शी बनाउने र त्यसलाई कसरी जवाफदेही र उत्तरदायी बनाउने, यस्ता विषयहरूमा पनि काहीँ न काहीँ हामीले गर्नुपर्छ भन्ने ठान्छु। मेरो सानो 4 महिनाको अनुभवले त्यो कुरा पनि बताउँछ, होइन? यी कुराहरूमा हामी ध्यान दिनु पर्यो। र अर्को कुरा, अझ अहिले जुन सङ्घीयताको जुन ढाँचामा हामी छौँ, वास्तवमा यो कति कामयाबी भयो र वास्तवमा कतै यो बोझ त भएको छैन कतिपय सन्दर्भमा,
कस्तो लाग्छ यहाँलाई?
त्यो जनतालाई छोडिदिउँ त्यो विषय। त्यस्तो भयो भने त्यसलाई कस्तो ढाँचाबाट अगाडि बढाउँदाखेरि वास्तवमा हाम्रा चाहिँ सार्वजनिक खर्चहरू घटाउने, मितव्ययिता अपनाउने र चाहिने वास्तवमा जुन विकासको काम र समृद्धिको काम, आर्थिक विकासको कामलाई चाहिँ टेवा पुर्याउन सकिने गरी काहीँ न काहीँ यहाँ सोच्न सकिने ठाउँहरू हुन्छन् कि यसतर्फ पनि सोच्न सकियो भने राम्रो हुन्छ भन्ने लाग्छ। होइन, त्यस कारणले गर्दाखेरि यिनै फ्रेमवर्कभित्र बसेर हामी छलफल गरौँ। मलाई लाग्छ अब विभिन्न कोणबाट प्रश्नहरू उठ्न सक्छन्, छलफलको क्रममा हामी अझै धेरै परसम्म पनि जान सकौँला। तर मलाई के लाग्छ भने मुलुकले खोजेको सुशासन हो, मुलुकले खोजेको समृद्धि हो। समृद्धि र सुशासनका निम्ति चाहिने राजनीतिक स्थायित्व हो। हेरी यी तिनवटा चिजलाई सम्बोधन गर्नका निम्ति कहाँ संविधान संशोधन गर्नुपर्छ, कहाँ ऐन संशोधन गर्नुपर्छ, कहाँ नयाँ ऐन ल्याउनुपर्छ, यी सबै कुरामा हेर्नुहोस्, यो रात साँझ केही नभनिकन यो काममा खट्नुपर्छ। होइन भने हेर्नुहोस्, हामीले बोकाएको यो ऋणको भारी, हामीले बोकाएको अविकास र पछौटेपनको भारी आउने आउने पुस्ताले पनि बोक्नुपर्छ, कुप्री परेर बोकेर हिँड्नुपर्छ। हेर्नुहोस्, त्यो धेरै दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्ने, एउटै व्यक्ति पटक पटक राष्ट्रपति बन्ने र मुख्यमन्त्री बन्ने, यसमा पनि केही संशोधनको गुन्जाइस रहन्छ संविधानमा? हुनुपर्छ? तपाईँलाई कस्तो लाग्छ?
ठिकै हो, तपाईँले भन्न खोजेको चाहिँ एउटै मान्छे दर्जनौँ पटक चाहिँ मन्त्री प्रधानमन्त्री बन्ने कुरा यो वास्तवमा क्वेसन मार्क छ यहाँनिर। आज अमेरिकाले अरू राष्ट्रहरूले पनि त अभ्यास गरेका छन् नि, 2 पटक, 3 पटक, 4 पटक, एउटा लिमिटेसन त राखौँ,
लिमिटेसन राख्नु चाहिँ आवश्यक छ होइन?
के फरक पर्छ? तर चाहिँ वास्तवमा सधैँभरि चाहिँ गर्ने भन्ने कुरा हुँदैन। तर यसको मतलब के हो फेरि हामी राजनीतिक स्थायित्व नदिइकन यो कुरा उठायौँ भने मिल्दैन। किन मिल्दैन भने अहिले त सरकार बन्छ 3 महिनामा प्रधानमन्त्री सत्ता छोडेर हिँड्नुपर्छ। जिन्दगीभर राजनीति गरेको छ, देश बनाउँछ सङ्कल्प पनि गरेको छ, सपना पनि देखाएको छ, तर सत्तामा 6 महिनाभन्दा बढी बस्न पाएन। तपाईँले त 2 पटक भयो नि, तपाईँले 3 पटक भयो नि भन्न थाल्यो भने त मिलेन नि। कमसेकम एउटा टेनर उसले पुरा गर्यो, स्थायित्व कुरा हो।
स्थायित्वको कुरा आयो, महत्त्वपूर्ण।
त्यस कारण यसलाई त्यहाँनिर जोड्नुपर्छ कि लिङ्केज गर्नुपर्छ, होइन भने छुट्टा छुट्टै अंश अंशमा त्यसको चाहिँ व्याख्या गरेर पुग्दैन, यस्तो लाग्छ मलाई।
स्थायित्व चाहिँ सबभन्दा महत्त्वपूर्ण भयो।
मेजर चिज स्थायित्व है, मेजर चिज स्थायित्व हो। हेर्नुहोस्, जुनसुकै पार्टीले किन नहोस्, 5 वर्षको जिम्मा पायो भने कि त भ्रष्ट भएर पतित भएर समाप्त भएर जान्छ।
त्यही 5 वर्षभित्र हुन्छ जे भए पनि।
हुन्छ नि त, जनताले त भन्छ नि तेरो 5 वर्षको कार्यकालमा जिडिपीको ग्रोथ कस्तो भयो, ह्युमन डेभलपमेन्ट इन्डेक्सको सिचुएसन के थियो, कस्तो भयो, होइन, रोजगारी स्वरोजगारी कति लाख मान्छे रोजगारी स्वरोजगारी दिइस् वा कति गुमाइस्, सुशासनको क्षेत्रमा के भयो, सबै क्षेत्र छ्याङ्ग देखिन्छ। 5 वर्षको मूल्याङ्कन गर्ने एउटा अवधि हो त्यो। अनि कमसेकम तिमीले अब इतिहासमा तिमी सरकारमा फर्किन पाउन्न भने जनताले खबरदारी गर्न सकोस् न, त्यो अवस्था बन्नु पऱ्यो नि त। आज त त्यो छैन। हेर्नुहोस्, साउरा भात मुछे जस्तो छ कि गोलमाल है, कसैले जिम्मा लिनु नपर्ने। यो त यस्तो त दुनियाँमा हुँदैन। हेर्नुहोस्, तर निर्मम भएर समीक्षा गर्नुपर्छ। देशको राजनीतिक स्थायित्वको लागि के संविधान संशोधन गर्नुपर्ने हो, के कानुन बनाउनु पर्ने हो, त्यसका लागि चाहिँ त आँट गर्नुपर्छ है। अब ढिलो हुन्छ नत्र भने
तर यो संशोधनको थालनी गर्दै गर्दा यहाँलाई शङ्का लाग्छ कुनै प्यान्डोरा बक्स त खुल्दैछ भनेर? त्यस्तो शङ्का त लाग्दैन?
आउन सक्छ। किनभने हाम्रो जस्तो भू राजनैतिक संवेदनशीलता भएको देशमा विभिन्न स्वार्थ समूहहरूका पनि यहाँ विभिन्न चलखेलहरू हुन सक्छन्।
त्यति बेला चाहिँ जनताहरूलाई विभिन्न भ्रममा पार्ने, जस्तो अस्ति कमरेड प्रचण्डले संसदबाटै बोलिदिनु भयो, थारूहरूको अधिकार कटौती भयो भने, मधेसीको अधिकार कटौती भयो भने, महिलाको अधिकार कटौती भयो भने त्यो भने के भने त्यो उहाँहरूलाई अधिकार दिनका लागि होइन, उहाँहरूका नाममा आफ्नो राजनीतिको रोटी सेक्न हो।
मैले त्यही भएर सोध्दैछु, त्यही भएर यो प्रश्न राखेको।
ती दल शक्तिहरूलाई चाहिँ विभिन्न जातीय नाममा, धार्मिक नाममा त्यो इमोसनमा खेल्ने र भड्काइदिने जनता र नागरिकलाई, एकले अर्कालाई लिएर हिंसा र ध्वंस मचाउने लगाइदिने, जनताहरूलाई नागरिकहरूलाई आपसमा भिडाइदिने, अनि त्यसबाट चाहिँ नि अनि आफूले चाहिँ जुङ्गामा ताउलाएर बस्ने, यस्ता खेलहरू हुन सक्छन्। तर मलाई के विश्वास छ भने एमाले र कङ्ग्रेस जस्तो राजनीतिक पार्टीले आँट गर्यो, इमान्दार भएर आँट गर्यो, देश र जनताको मात्र हितलाई ध्यानमा राखेर आँट गर्यो भने यी सबै कुरा समाधान हुन्छन्, केही ठुलो कुरा छैन। मलाई त्यो विश्वास छ।
गिरीजी, तपाईँ उमेरले 5 दशक पनि नपुग्नु भएको, 2 पटक मन्त्री भइसक्नुभयो, मन्त्रालय चलाउने अनुभव पनि हासिल गरिसक्नुभयो, तर अहिले मैले तपाईँलाई पार्टीको राजनीतिबाट माथि उठेर एकजना युवा नेताका रूपमा मैले प्रश्न गर्दा यो देशको मुख्य समस्या तपाईँले देख्नुभएको हिसाबले के हुन सक्छ? के कुरा चाहिँ छिटोभन्दा छिटो सम्बोधन हुनुपर्छ? यो एमाले भएर, नेता भएर, मन्त्री भएर त्योभन्दा माथि उठेर भन्ने कोसिस गरिदिनुहोस्।
होइन, हाम्रो मुख्य समस्या भनेको राजनीतिक दलहरूले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्न सक्नुपर्छ र सुशासन र विकासको जनताको जुन हुटुटी छ यसलाई समाधान गर्ने, सम्बोधन गर्ने सङ्कल्प राजनीतिक दलहरूमा हुनुपर्छ। समस्या मैले यहाँनिर देखिराखेको छु। सबै मुख्य दलका नेताहरूसँग र सबै दलका नेताहरूले यदि यो कुरालाई हामीले केन्द्रबिन्दुमा राख्न सक्ने हो भने हाम्रो जस्तो राष्ट्र धेरै छिटो सुन्दर र हराभरा हुन्छ। हेर्नुहोस्, आज माटो भए ढुङ्गो नपाउने ठाउँ छ, ढुङ्गो माटो भए पानी नभएको ठाउँ छ, मरुभूमिमा आज कस्तो कस्तो विकासको चमत्कार भयो हेर्नुहोस् है। तर आज यहाँ चाहिँ खोज्ने हो भने सारा चिज छ, पृथ्वीमा भएको सबै चिज नेपालमा छ, यो माटोभित्र छ, तर जनता दुखी छ कि यो त समीक्षा गर्नै पर्यो, समीक्षा गर्नै पर्यो, ममा सबैले भन्नै पर्यो।
तर पनि जनता दुखी छन्।
मात्राको हिसाबले कसैले धेरै जिम्मा लिनु पर्ला, कसैले कम लिनु पर्ला, तर हामी सबैले लिनुपर्छ। मैले फेरि पनि भन्छु, देशमा ठुला ठुला जानी राणा शासनदेखि पञ्चायती शासन जुन र घाम रहँदासम्म रहन्छ भनेको सामन्तवादको नायकीको रूपमा रहेको दरबारको राजतन्त्र फालेर लोकतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, समावेशिता धर्मनिरपेक्षता ल्याउने यति ठुल्ठुलो राजनीतिक परिवर्तनहरू, सामाजिक परिवर्तनहरू यिनै दलका नेताहरूको बलमा भएको हो। यी महान नेताहरू नै हुन्, यसलाई अन्यथा नमानौँ। आज हामीले अरू देशको कुरा भयङ्कर सिको गर्छौँ, अरू दलका नेता ठुला हुन् भन्ने ठान्छौँ कि, तर हामीले आफ्नो अगाडि भएका ठुला परिवर्तनलाई हामीले बुझ्या हुँदैनौँ कहिले कहिले, किन नजिकको तीर्थ हेला भयो जस्तो पनि हुन्छ। तर सुशासन र समृद्धिको मुद्दामा हामी चुकेकै छौँ। यो विषयलाई समाधान दिन सकेनौँ भने, यो विषयलाई नेतृत्व हामीले गर्न सकेनौँ भने जतिसुकै ठुला परिवर्तन पनि टिक्दैन।
यही महान नेताहरूले नेतृत्व गर्नुभएको पार्टीहरू नै सुशासन र समृद्धिको हकमा चाहिँ चुकेका छन्, होइन त?
हामी दिन सकेनौँ नि।
दिन सकेनौँ।
कति नेताहरू जेल गएर बसेका छन्, कति नेताको टाउकोमा तरबार झुन्डिया छ, भ्रष्टाचारको तरबार झुन्डिएको झुन्डै छ, होइन? अनि तपाईँको चाहिँ विकास र को अवस्था देश मुलुकको के छ परिस्थिति, अनि देशको एउटा नागरिकले चाहिँ एउटा बिमार लाग्यो भने उपचार नपाएर मर्नुपर्ने, उपचार गर्दा गर्दै पैसा तिर्न नसकेर लास पनि घर लान नसक्ने, यस्तो हालतमा देशको हुन्छ? यो हामीले यसको जवाफ दिनु पर्दैन, यसको चाहिँ समाधान दिनु पर्दैन, पर्छ। हेर्नुहोस्, यसमा ढिलो गर्न हुँदैन। त्यो गरेनौँ भने हामीले जतिसुकै लिपोत गरे पनि, जति आश्वासनका चाहिँ बाँडे पनि, होइन, जतिसुकै हामीले चाहिँ मिठा गुलिया कुरा गरे पनि जनताले हामीलाई पत्याउँदैन, छोडिदिन्छ एक दिन।
युवा नेता हुनुहुन्छ, सोच फरक हुन्छ, युवा सोच छ। आफ्नै पार्टीको मन नपरेको कुरा के हो, सेयर गरिदिन सक्नुहुन्छ? सुधार्नुपर्ने कुरा?
एउटा चाहिँ वास्तवमा म सबै कुरा एमाले बुझेर एमाले भए मान्छे होइन।
ओके,
कक्षा 7 मा पढ्दै थिएँ, अनुराग सम्पर्कमा पुगेँ। काम गर्दै जाँदाखेरि चाहिँ पार्टीको एउटा नेतृत्वमा पुग्ने मौका पनि पाएँ, सांसद हुने मौका पनि पाएँ, मन्त्री हुने मौका पनि पाएँ। यो सांसद मन्त्री हुन्छु भनेर म पार्टीमा लागेको पनि थिइनँ। तर कहिले कहिले बिउ छर्दाखेरि कोही ढुङ्गामा पर्छ, कोही मलिलो ठाउँमा पर्छ। हेर्नुहोस्, म मलिलो ठाउँमा परेछु कि म राम्रो पार्टीमा, सही पार्टीमा वास्तवमा त्यसको कार्यकर्ता हुने अवसर प्राप्त गरेछु। मैले मेरो पार्टी भएर माया गरेर भने होइन, वास्तवमा यो देश र जनताको हितमा नेकपा एमाले इतिहासका कालखण्डमा सधैँ स्मरण योग्य कामहरू पनि गरेका छ र त्यति हुँदाहुँदै पनि कमी कमजोरीहरू त अवश्य पनि हुन्छ।
त्यो आफ्नै कमजोरी आफूले भन्दा अझै राम्रो हुन्छ कि
त्यो भनेको हामी के गर्यौँ भने हाम्रो पार्टीलाई एकताबद्ध सधैँभरि राख्न सकेनौँ। 52-53मा चाहिँ अब यो देशमा चाहिँ 54मा नेकपा एमाले एक्लै सरकार हाँक्छ, यसले 50 वर्ष नेतृत्व गर्छ भनेको पार्टी फुटायो, विभाजनमा पुग्यौँ। त्यसपछि पनि फेरि जुट्यौँ, अब के हुन्छ कि भन्यो, फेरि त्यो जुटेको कुरालाई कायम राख्न सकेनौँ, फेरि फुटायौँ। र कम्युनिस्टहरूमा यो खालको एउटा चाहिँ मनोवृत्ति, यो मनोदशालाई समस्याको रूपमा रह्यो।
फुटिराख्ने।
र हामीले गर्न खोजेका ठुला ठुला परिवर्तनहरू हिजो केपी ओलीको नेतृत्वको सरकार बन्दाखेरि चाहिँ वास्तवमा भन्नुहुन्छ भने सामाजिक सुरक्षाका क्षेत्रमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ, चाहे स्वास्थ्य बिमाको कार्यक्रम होस्, चाहे प्रधानमन्त्री रोजगार कार्यक्रमका कुराहरू किन नहुन्, महिला उद्यमी कर्जाका कार्यक्रमहरू किन नहुन्, सामाजिक सुरक्षामा तमाम कार्यक्रमहरू सुरुवात भए है। युवाहरूलाई सिप दक्षता सिकाउने, रिटर्नीहरूलाई नेपालमै चाहिँ ल्याएर उनीहरूलाई उद्यममा जोड्नका लागि चाहिँ ब्याङ्कहरूदेखि चाहिँ वित्तीय संस्थाहरूले चाहिँ न्यून ब्याज दरमा चाहिँ बिना धितो ऋण प्रवाह गर्नेदेखि लिएर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमदेखि लिएर पूर्वाधारको विकास गर्ने, सुरुङ मार्ग निर्माण गर्ने, यस्ता धेरै काम केपी ओलीको पालामा भयो नि। जनताले त वाह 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 भनेको थियो नि केपी ओली सरकारलाई, तर हाम्रै पार्टीभित्रको आन्तरिक खटपट र विवाद र उल्झनले सरकारले चाहिँ हट्नुपर्ने, पार्टी विभाजन हुनुपर्ने, त्यस्तै पर झन्डै पार्टीबाट सानो सदस्य पनि घोचिएर सडकमा आउनुपर्ने स्थिति केपी ओलीलाई बन्यो। भनेपछि हाम्रो नियति, हाम्रो दुर्भाग्य यहाँ भयो। भनेपछि अब के भनौँ मैले, हाम्रो समस्या यही हो। यही कुरालाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ, यो कुरालाई हामीले गर्न सक्थ्यौँ भनेदेखि त जनताको सपना हामीले पुरा गर्न सक्थ्यौँ नि।
केपी ओलीको आवश्यकता अझै कति छ पार्टीलाई?
केपी ओली वास्तवमा साँच्चै एउटा दूरदर्शी नेता हो, दूरदर्शी नेता हो। असाध्यै जीवन र जगतको गहिरो अनुभूति गरेको, अनुभव गरेको र नेपाली समाजलाई बदल्नका निम्ति के गर्नुपर्छ भन्ने एउटा ज्ञानको ठुलो एउटा विश्वविद्यालय नै हो केपी ओली। र अर्को कुरा आँट र हिम्मतको पहाडै हो। हुल कता हिँड्यो केपी ओली त्यता हिँड्ने मान्छे होइन।
अझै रहनुपर्छ यसको मतलब
हुलको पछाडि, भिडको पछि केपी ओलीले हिँड्ने होइन। केपी ओलीले आफ्नो एजेन्डामा दुनियाँलाई ल्याउने हो कि त्यो सामर्थ्य बोक्ने नेता इतिहासमा बहुत कम हुन्छन्। इभन म पनि आज यो कुरा बोलिहालेँ भने भोलि मलाई फेसबुकमा कसैले गाली गलोज गर्छ कि भनेर यहाँ देखेका विकृति विसङ्गतिहरू तमाम कुराहरूलाई मैले पनि नजरअन्दाज गरिदिएको छु। बोल्ने हो भनेदेखि पुरा आज गालीको वर्षा खानुपर्छ, के टेन्सन लिनु भनेर मै बोल्दिनँ। तर केपी ओली त्यस्तो नेता होइन। समाजलाई लिड गर्ने आँट अठोट भएको नेता त केपी ओली हो। मलाई लाग्छ समकालीन नेतामा केपी ओलीको उचाइमा कोही पनि छैन।
उहाँ अझै रहनुपर्छ,
उहाँ त जति समय बाँच्यो राष्ट्रको लागि त्यति धेरै योगदान गर्न सक्नुहुन्छ।
एमाले अध्यक्ष रहिराख्नुपर्छ।
उहाँ जति समय बाँच्नुहुन्छ त्यति धेरै योगदान दिन सक्नुहुन्छ। हामी त्यो कामना गर्नुपर्छ।
अध्यक्ष नरहेर पनि दिन सक्नुहुन्न
त्यो त अध्यक्ष रहेर, संरक्षक भएर जसरी भए पनि उहाँको आवश्यकता मुलुकलाई अझै लामो समय आवश्यकता देख्छु कि म चाहिँ यति नै भन्छु।
पार्टीको लागि।
अवश्य पनि पार्टी त उहाँको नेतृत्वमा त आज पार्टी यो स्थितिमा छ। कति पार्टी फुट्यो, एमाले फुट्यो भन्यो, दुनियाँभर एमाले सकियो भनिएको थियो, तर पनि एमाले चाहिँ जस्ताको तस्तै भएर हराभरा भएर पार्टी किन आयो भन्दा केपी ओलीको लिडरसिपमा आएको। केपी ओलीले देशको राजनीतिक राज्य सत्ताको बागडोर केपी ओलीले सम्हाल्नुहुन्छ भन्ने विश्वासको आधारमा जनताले दिएको जनमत हो। त्यस कारणले गर्दाखेरि त केपी ओलीको आवश्यकता त आज पनि छ। मान्छेले के भन्छन् भने 80 वर्ष पुग्न लागेको बुढो, कपाल पाकेको बुढो भनेर भन्छौँ कि, तर आज केपी ओलीको अगाडि तपाईँ हामी उभिएर विषयहरूको बारेमा आफ्ना दृष्टिकोणहरू राखौँ त हामी छेउछाउ पनि उभिन सुहाउने भएको छौँ भएनौँ, त्यो सत्य त स्वीकार्नु पऱ्यो नि।
उमेरले त फरक पर्दैन जस्तो लाग्छ।
हिजो पनि संसदमा केपी ओली बोल्ने र अरू थुप्रै नेताहरू बोल्नुभयो, तटस्थ भएर हेरौँ है, कुनै आग्रह पूर्वाग्रह नराखी भनौँ कि हामीले तुलना गर्न सक्ने ठाउँमा छौँ त। त्यस कारणले विचारले हो, दृष्टिकोणले हो, होइन, आँट र अठोटले हो, अनुभवले हो वास्तवमा। र अर्को कुरा मेजर चिज चाहिँ निष्ठा कति छ, त्यो कुरा केपी ओलीमा पाइन्छ।
नेपालमा गणतान्त्रिक व्यवस्थाको यो प्रयोग नै अन्तिम हुनुपर्छ वा फेरि कुनै नयाँ परिवर्तनको माग नेपाली जनताले गर्न सक्ने सम्भावना रहन्छ? किनभने यही संसदभित्र राजा चाहिन्छ भन्ने पार्टी पनि छ,
त्यो पश्चगामी प्रतिगामी अब इतिहासले एउटा इतिहासको कुनामा मिल्काइएको चिज अब त्यो ल्याउनुपर्छ कसैले भन्छ भने त्यो भन्नका लागि हो, त्यसको तात्विक औचित्य देख्दैन।
तर जनताले भोट दिएर पठाएका मान्छेहरू त हुन् नि है।
अहिलेको केपी ओली के भन्छ शेरबहादुर देउबा, प्रचण्ड, अब अरू लगायतका तमाम जनताले छानेका प्रतिनिधिले नगरेको अब पारा सारा देश बनाइदिन्छ भन्ने त्यति मूर्ख र उल्लु कसैले बनाउन खोज्छ र त्यसका पछि कोही हिँड्छ भने भन्नु केही छैन।
तर त्यही राजा चाहिन्छ भन्ने पार्टीलाई भोट दिएर पठाउने मान्छेहरू पनि यही छन्।
छन् र पारा सरकार आएर देश बनाइदिनुहोस् भन्छन्, दुनियाँ कति हँसाएको, मुखले उहाँहरूले होइन हामीले मुख छोपेर हिँड्नुपर्ने लाजले। त्यस्तो कुरामा त के प्रतिक्रिया दिनु, के टिप्पणी गर्नु?
नेपाली राजनीतिको यस्तो अभ्यास जहाँ हरेक प्रयोग भइसक्यो, सबै सबैजना सँग मिलिसके, सबै सबैजनासँग छुट्टिसके, होइन? यो परिदृश्यमा आगामी दिनहरू नेपाली राजनीतिको कसरी अगाडि बढ्लान्?
ठिकै हो, हामी धेरै किसिमका अभ्यासहरू गर्दै आयौँ होइन, तर लोकतन्त्रमा यो विभिन्न अभ्यासबाट नै लोकतन्त्र सबल हुने हो, लोकतन्त्र परिष्कृत बन्दै जाने हो। त्यो हामी जतिसुकै केही भएन भन्दा पनि हामी त्यसबाट चाहिँ त्यो प्रक्रियाबाट अगाडि बढिरहेकै छौँ, पछाडि फर्किएका चाहिँ छैनौँ है। वास्तवमा हामीले जुन संविधानहरू निर्माण गऱ्यौँ नि, यति समावेशी चरित्रको हामी संविधान निर्माण गऱ्यौँ, सबै जनताको सबै नागरिकको अनुहार संविधानमा देख्ने स्थिति सिर्जना गऱ्यौँ, अर्थतन्त्रको मूल प्रभावमा सबै नागरिकहरूलाई समाहित गर्ने, प्रशासनका सबै निकायहरूमा सबै नागरिकहरूलाई चाहिँ समाहित गर्ने, सबै नागरिकको प्रतिनिधित्व गर्ने, यस्तो खालको एउटा चाहिँ वास्तवमा त्यो अमेरिकाले पनि गर्न सकेका छैन। आज अमेरिकामा पनि एउटा महिला राष्ट्रपति चुनाव उठ्यो भनेदेखि त्यहाँको मतदाताहरूको मनोविज्ञान हेर्ने हो भने पुरुषै आउनुपर्छ भन्ने छ अमेरिकामा पनि आजको दिनमा।
नै, जो बाइडेनले त कमला ह्यारिसको नाम दिएको छ,
दिनुभयो हिजो, हेरौँ, यसभन्दा अगाडि पनि त हिलारी क्लिन्टन उठ्नु भएको थियो, हामीले हेऱ्यौँ नि त होइन। तर हामी आज राष्ट्रपति बनायौँ, सभामुख बनायौँ, स्थानीय तहदेखि माथिसम्म महिलाको प्रतिनिधित्व यति धेरै हामीले बढाएर लिएर गयौँ छोटो अवधिमा। साउथ एसियामा त हामी एक नम्बरमै छौँ समावेशिताको हिसाबले, बाँकी छ हो राइट, भोलि भविष्यमा बनाउनु पर्नेछ होइन।
प्रधानमन्त्री बनाउनु बाँकी नै छ, प्रधानमन्त्री बनाउनु बाँकी नै छ।
हामी यी सबै क्षेत्रमा उल्लेखनीय प्रगति गरौँ, यसमा गर्व गरौँ। हामीबाट अमेरिकाले, बेलायतले, संसारका ठुला डेमोक्रेटिक मुलुकबाट नेपालबाट सिक्दा हुन्छ। त्यो लेभलमा हामीले आफूलाई उठायौँ, हामीले गर्व गर्न गरे मात्रै हो, किनभने सानो राष्ट्रका मान्छे, गरिब देशका मान्छे भएपछि गर्व गर्न सकिरहेको छैनौँ, राम्रो कुरा नि हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ, सेल गर्न सकिरहेको छैनौँ, हामीले त्यो गऱ्यौँ। तर हामीले सुशासन र समृद्धिका मामिलामा फेरि पनि भन्छु, जस्तो प्रगति हामीले हासिल गर्नु पर्थ्यो गर्न सकेनौँ। त्यसका निम्ति अब दलहरूले यसमा सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्नुपर्छ र यसमा चाहिँ यदि ध्यान केन्द्रित गर्न सकिएन भने समयले हामीलाई आउटडेटेड गर्छ, यो चाहिँ बुझ्नुपर्छ।
फेरि पनि मन्त्रीमण्डलमा जाने सम्भावना के छ यहाँको?
होइन, अब अहिले त यो 2 वर्ष चाहिँ जो जो मन्त्रीहरू बन्नुभयो उहाँहरूले नै 2 वर्ष कार्यकाल पुरा गर्नुपर्छ, कहीँ घुनपुत्लो लाग्न हुँदैन, उहाँहरूलाई असफल हुने छुट छैन। हामी सबैले बाहिरबाट सहयोग गर्नुपर्छ, फेरि एक्लै मन्त्रीले सहयोग सबै काम गर्नुहुन्छ भन्ने होइन, हामीबाटै गएको साथीहरू हो नि त, उहाँहरूलाई हामी सबैले साथ र सहयोग दियो भने पो सरकार सफल हुने हो। फेरि हामी पछाडि बस्ने, कुरा काट्ने, खुट्टा तान्ने होइन, राम्रो गरेको कुराको पनि प्रचार नगरिदिने, हौसला नदिने हो भनेदेखि सरकारले कसरी काम गर्छ त? त्यो कुरा हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। तर यही सरकारलाई पनि 2 वर्ष काम गर्न दिने हो। सबै मन्त्रीलाई आफ्नो कार्यकाल पुरा गरेर उज्यालो अनुहार बनाएर जनताको स्याबासी खाने हिसाबले उहाँहरू फर्किने हो। त्यसपछि अनि पास दिनु पऱ्यो, हामीभित्र पस्नु पऱ्यो, त्यसपछि गरौँला, केही बात छैन।
पदम गिरीजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
It's an AP1 presentation.